मेरो बुवा आमा र हामी 5 भाइ दाजुभाइ, एउटा दिदी हो। बुवा आमा पनि बितिसक्नुभयो। अनि मेरो सबैभन्दा माथिको दिदी हो, दिदी पनि बित्नुभयो र दुईवटा दाईहरू पनि बितिसक्नुभयो। अहिले हामी 3 भाइ छौँ, म काइँलो चाहिँ हुँ। अनि अब मेरो परिवारमा चाहिँ मेरो श्रीमती, मेरो दुईवटा छोरा, एउटा छोरी हो। छोराछोरीको पनि अब सबैको बिहा भइसक्यो। छोरापट्टि, जेठो छोरापट्टि दुईवटा नाति छन्, कान्छो छोरापट्टि एउटा नाति छ र छोरीपट्टि दुईवटा नाति छन्। अब मेरो छोराहरू पनि काठमाडौँतिरै सानसानो व्यवसाय गरेर बस्छन्। म 2009 साल मङ्सिर 1 गते मेरो जन्मदिन हो, गोर्खाको हर्मी भन्ने ठाउँमा। होइन, मेरो चितवनै हो। नेपालगञ्ज त छोटो समय 10-12 वर्ष। विशेष अब मैले सानो एउटा घरायसी कामले म बर्दिया गएको थिएँ, त्यहाँ बस्नुपर्ने अवस्था आयो केही समय। त्यो सिलसिलामा बस्दाखेरि त्यहाँ गरेको मैले चितवनै हो मेरो। मैले 2027 साल 28 सालदेखि नै पत्रकारिता सुरु गरेँ र चितवनबाटै मैले मुलुकी आवाज भन्ने पत्रिका दर्ता गरेर, त्यो बेला बहुत गाह्रो हुन्थ्यो पत्रिका दर्ता गर्न, ब्याङ्क ग्यारेन्टी के के धितो सितो चाहिन्थ्यो, पुलिस रिपोर्ट अनेक गर्थ्यो, अनेक गरेर मैले चाहिँ बहुत गाह्रोसँग मुलुकी आवाज भन्ने पत्रिका दर्ता गरेँ। त्यसपछि छुटेको हो। त्यसपछि मैले 36 सालपछि अब अलिकति लिटरेचरतिर पनि मेरो रुचि बढी नै, यो व्यावसायिक रूपमा पत्रकारिता गरेँ र त्यो आफ्नो निजी रुचि चाहिँ मेरो खास गरी लिटरेचरै हो, साहित्यमा कविताहरूमा सानै स्कुल कलेजमा पढ्दा पनि लेख्थेँ र एउटा लिटरेचर सम्बन्धी पत्रिका चलाउँछु र आरन भन्ने पत्रिका दर्ता गरेर चलाएँ। त्यो पनि 5-7 अङ्क चल्यो, त्यसपछि त्यो गरेन, चलेन। अनि त्यसपछि म फेरि काठमाडौँ आएँ र काठमाडौँ आएरै मैले पत्रकारिता गर्न थालेँ। अब म त मेरो कस्तो छ भने म बेलुका 8 बजे र 9 बजेको बिचमै सुत्छु, एउटा न्युजसम्म टेलिभिजन हेर्छु। अहिले त्यही पनि जरुरी छैन, मोबाइलमै होइन, अनलाइन सनलाइन हेरिन्छ। मेरो पहिला पनि 9 बजेको न्युज सुनेर, 9 बजीसम्मको न्युजहरू सुनेर सुतिहाल्ने बानी हो मेरो, अहिले पनि त्यही बानी छ। र अहिले म चाहिँ सधैँ त होइन, लगभग धेरै जसो एक महिनामा लगभग 20-22 दिन जति म रातिको 2 बजी उठ्छु। म 2 बजी उठेर मेरो लेख्ने पढ्ने जति काम छ म दिउँसो केही पनि गर्दिनँ। यो मेरो ह्याबिट के भने स्कुल कलेज पढ्दाखेरि पनि मेरो यही थियो। कलेजको इक्जाममा पनि म चाहिँ राति उठेर पढ्ने, भोलिपल्ट इक्जाम छ भने म फिल्म हेर्न जाने, तर म राति पढ्ने। उनीहरूले राति पढेको थाहा पाउँदैन थिए। त्यो आदत मेरो अहिले पनि छ। मैले दुईवटा उपन्यास लेखेँ, दुईवटा निबन्ध सङ्ग्रह प्रकाशित भए, 7वटा कविता सङ्ग्रहको हरू प्रकाशित छन् मेरो। एउटा चाहिँ बेसिक जर्नल आधारभूत पत्रकारिता शिक्षा भन्ने एउटा पाठ्य पुस्तक पनि छ पत्रकारिता सम्बन्धी, बेसिक न्युजहरू कसरी लेख्ने भन्ने त्यो नेपालगञ्जमा प्रेस इन्स्टिट्युटले त्यो एउटा चाहिँ शाखा खोल्यो। त्यहाँ मैले त्यो 3 महिने 1 महिने तालिमहरू त्यहाँ हुन्थे, त्यहाँ ट्रेनर भएर त्यहाँ केही समय मैले 8-10 वर्ष त्यहाँ काम गरेँ। विभिन्न सम्पादकीय लेखन, फिचर राइटिङका उसमा म अलिअलि प्रशिक्षण दिन्थेँ। त्यसका ह्यान्डआउटहरूलाई कलेक्सन गरेर त्यहाँ महेन्द्र बहुमुखी क्याम्पसमा मास कम्युनिकेसन जर्नालिजम विषय थियो, तर पढाउने मान्छे थिएन। र त्यहाँको क्याम्पस चिफ सीताराम राज विष्ट भन्नेले ल नि त तपाईँले कोअपरेट गर्नु पऱ्यो भन्दाखेरि ल म एउटा किताब लेखिदिन्छु, मैले पढाएका ह्यान्डआउटहरूलाई कलेक्सन किताब हुन्छ, तिम्रो विद्यार्थीहरूले बिए भोकेसनलमा जर्नालिजम लिनेहरूले त्यो पढ्यो भने फाइदा हुन्छ भनेर त्यो ह्यान्डआउटलाई कलेक्सन गरेर त्यसलाई अलिकति परिमार्जित गरेर किताबको रूपमा दिएर मैले किताब पनि लेखेँ। दिनभरि अब त्यसै बस्ने, केही केही पढेजी गर्ने, अनि यता घुम्ने उता घुम्ने, कहीँ कार्यक्रमहरू हुन्छ, गोष्ठी सोष्ठी हुन्छन्, बोलाइरहन्छन्, जाने, त्यस्तै हो। खानपिनमा जनरल सबैले दाल भात तरकारी माछा मासु सब खान्छ। मलाई क्यान्सर लाएर 1.5 वर्ष उपचार गरेँ, अहिले क्यान्सरबाट ठिक भएको छ। अस्ति भर्खर फलोअपमा गएँ, 6-6 महिनामा फलोअपमा जानुपर्छ। अस्ति सिटी गरेर डाक्टरले हेऱ्यो, सबै एकदम राम्रो छ, फाइन छ, अब you're very lucky भन्ने डाक्टर खुसी भयो। मलाई डर लाग्थ्यो, न रक्सी खान्छस् चुरोट खान्छस् क्या भन्दाखेरि भनेर हप्काउँछ कि जस्तो लाग्थ्यो। चेस्टको पनि सिटी गरेको थियो, केही पनि भनेन डाक्टरले। छ नि आफ्नो पुस्तकहरू किन सम्झना भन्न। 2035 सालमा निस्केको मेरो मुलाको बोक्रा आलिमुनिको झ्याउकिरी भन्ने थियो। म मोहन कोइरालाबाट प्रभावित भएर त्यो लेखेँ। म विचारले वामपन्थी प्रगतिवादी, तर कविताको मोहन कोइरालाको फर्सीको जरा पढेपछि त्यसको बिम्बहरूबाट म अत्यन्त प्रभावित भएँ। भएर त्यसपछि मैले चाहिँ मुलाको बोक्रा आलिमुनिको झ्याउकिरी भन्ने कविता सङ्ग्रह निस्केँ। त्यहाँ त्यस्तै खालका कविताहरू छन्, तर त्यो अलि इमेच्योर नै छ, त्यो मोहन कोइरालाको जस्तो छैन, त्यो प्रभावित भए पनि। त्यसपछि म सक्रिय पत्रकारितामा लागेँ।
म होइन, त्योभन्दा अगाडि नै 27 सालबाटै म पत्रकारितामा अब आंशिक रूपमा जोडिँदै गएको थिएँ। तर जब 35 सालमा किताब निस्केर म काठमाडौँ आएँ 36-37 सालमा, त्यसपछि म बालमुकुन्द देव पाण्डेको संरक्षक, गोकर्णदेव पाण्डेको प्रतिध्वनि, यिनै यिनै पत्रिकाहरूमा म लाग्न थालेँ। अनि त्यो व्यावसायिक रूपमा पत्रकारिता गर्न थालेपछि साहित्य अलिक ओझेलमा पऱ्यो। अनि एकैचोटि 56 सालमा अहिले धेरै कविताहरू भए निकाल्नुपर्छ भनेर भित्ताको रङ्ग भन्ने एउटा कविता सङ्ग्रह निस्केँ। त्यसपछि म नेपालगञ्ज गएँ। नेपालगञ्जमा गएँ 50-51मा। गएपछि नेपालगञ्ज गएर त्यहाँ बसेँ, त्यहीँ चिनजान भयो, त्यहीँ साथीहरूसँग ऊ भयो, साहित्यकारहरूसँग पनि भएँ। त्यसपछि मैले त्यहाँको आञ्चलिक एउटा बिम्ब एउटा मङ्गली गुप्ता भन्नेको एउटा पान पसल थियो। त्यो मङ्गली गुप्ताको स्वभाव, बानी, पान बेच्ने शैली, तरिका, ठुलो 3-4 तले बिल्डिङको अगाडि सानो गुम्ती छ। उसको चाहिँ 6वटा बच्चा, अब के अरे गुप्ता 6वटा बच्चा, उसको श्रीमान बित्या, अरू केही पनि छैन, त्यो घुम्तीमा मात्रै त्यो भर पर्ने। तर यति रसिक, यति रोमान्टिक टाइपको महिला थिए। म पान खान्थेँ कहिले त्यहाँ बसेर मान्छे पान खाँदा खाँदै त्यसलाई म मङ्गली गुप्ताको पान भन्ने एउटा कविता थिएँ। अहिले साहित्यकारहरूको वृत्तमा तपाईँ प्रवेश गर्नुभयो भने मलाई धेरैले मङ्गली गुप्ता पान भन्छन्। मङ्गली गुप्ता पान नै मेरो त्यो आञ्चलिक कविता प्रतीक भयो। 2-3 वर्ष अगाडि एकाडेमीमा पनि एउटा कार्यक्रम गर्दाखेरि मलाई गेस्ट पोइटको रूपमा अतिथि कवि भनेर मलाई बोलाउनु भयो। त्यहाँ बोलाएपछि तपाईँको मङ्गली गुप्ता पान पढिदिनुहोस् भने र मङ्गली गुप्ता पान पढेँ। त्यो किताबै निस्क्यो मेरो 60मा। अनि 61मा गएर त्यो आधारभूत पत्रकारिता लेखेँ। अनि बाल साहित्यमा पनि हात हालेँ, सुन्दर बस्ती भन्ने एउटा बालकाव्य, त्यो पनि 62मै निक्ल्यो। त्यसपछि अलि चर्चामा, त्यसपछि म राष्ट्रिय रूपमा अलिकति चिनियो। मेरो थाल थालमा सपना भन्ने एउटा कविता सङ्ग्रह मेरो निस्क्यो, त्यो पनि निकै चर्चा। अब यो हरि अधिकारी त तपाईँ चिन्नुहुन्छ होला। हरि अधिकारीले नेपालमा चाहिँ ठुलो समीक्षा लेख्नुभयो। त्यसो त्यो लेख्दा मान्छेहरूले के प्रतिक्रिया दिए भने हरि अधिकारीले राम्रो भनेको दुनियाँमा कुनै साहित्य छैन, आफ्नै विषयमा लेख्न पर्यो भने पनि उनले गाली नै गर्छन्, आफैलाई गाली गर्छन्, तर रेशम विरहीलाई किन प्रशंसा त्यहीँ पनि गाली विरोध छैन। यति प्रभावित भएका छन् उनले चाहिँ पाब्लो नेरुदासँग कम्पेरिजन गरेर त्यहीँबाट सुरु गरे। लाक्षणिक रूपमा पाब्लो नेरुदाको भन्दा कम छैन भन्ने ढङ्गले नेपाल म्यागजिनमा निस्किएको छ। थाल थालमा सपना भन्ने निस्कियो। अनि त्यसपछि गएर थाल थालमा सपनापछि मेरो 72मा देब्रे आँखा भन्ने निबन्ध सङ्ग्रह निस्क्यो। देब्रे आँखा निबन्ध सङ्ग्रह चाहिँ लगभग मदन पुरस्कार पाउँछ भनेर व्यापक चर्चा भयो। कान्तिपुरमा एउटा बुक सर्वे आएको थियो यो सालका उत्कृष्ट कृतिहरूमा भनेर देब्रे आँखा सबै ठाउँमा 1 नम्बर परेको थियो। पुरस्कारको त सर्ट लिस्टमा पनि परेन। अनि त्यसपछि 72मा देब्रे आँखा निस्केपछि 74मा प्रेमदासको डायरी भन्ने निस्क्यो उपन्यास। त्यो उपन्यास पनि कम्युनिस्ट मुभमेन्ट र खास गरी माओवादी जनयुद्ध, माओवादी जनयुद्ध, माओवादीको जनयुद्ध सम्बन्धी थुप्रै पुस्तकहरू निस्किएका छन्। तर मेरो अलिक फरक खालको छ, अलि आलोचनात्मक छ। त्यहाँभित्रका विकृतिहरू थुप्रै आएका छन् त्यसमा। अनि त्यसपछि देब्रे आँखा 74मा निस्किएपछि 75मा आएर म बिरामी भएँ, क्यान्सर भयो मलाई। क्यान्सर भए पनि मैले क्यान्सरको बेडमा बसेर पनि लेखेँ र एउटा सातौँ बादशाहको रातो कोट भन्ने 3टा कविता, एउटै कविता 40 पेजको छ र 3टा कविताको एउटा किताब छ। त्यहाँ पुरुषोत्तम सुवेदी भन्नेले भूमिका लेख्नुभएको, बहुत राम्रो भूमिका लेख्नु भएको छ। पत्रकारिता मेरो, मैले चितवनमा चाहिँ मेरो सानो एउटा चाहिँ रमाइलो घटना छ। म विद्यार्थी सङ्गठनको, हाई स्कुलको विद्यार्थी सङ्गठनको सभापति थिएँ। 2027 सालमा नेपाल भारत सन्धि नवीकरण भएन, नाकाबन्दी जस्तै लगायो भारतले। त्यहाँ ठुलो विरोध जुलुस हुँदाखेरि अब चितवनमा त्यो बेला म विद्यार्थी नेता भइसकेको थिएँ, 10 क्लासमा पढ्थेँ। अनि गीतानन्द स्कुल थियो, त्यहाँबाट म चाहिँ जुलुसमा आएपछि विद्यार्थी नेताको रूपमा मलाई भाषण गर्न दिए। मैले भाषण गरेँ नारायणगढमा एउटा पर्खालमा उभिएर। त्यो मैले भाषण गरेको कुरा चाहिँ मातृभूमि पत्रिकामा छापिएछ। त्यो मैले 2-3 महिनापछि त्यो थाहा पाएँ। अनि त्यो छापिएपछि म चाहिँ मदनमोहन जोशी भन्ने हुनुहुन्छ चितवनमा, उहाँ कहाँ जान्थ्यो मातृभूमि पत्रिका। ल तिम्रो नाम छापिएको छ रहेछ भनेपछि म धेरै खुसी भएँ। मैले त ठुलो जितेँ, म त भयङ्कर ठुलो मान्छे भएछु भन्ने त्यो लिएर गएँ। 5 पैसा लगभग त्यस्तै पैसा, कति पैसा पर्थ्यो, किनेर लिएर गएर मैले चाहिँ 6 महिनासम्म निकाल्ने हेर्ने निकाल्ने हेर्ने गरेर सिरानीमा राख्ने, त्यसरी चाहिँ त्यसले मलाई मोटिभेट गर्यो पत्रकारितामा आउनलाई। त्यसपछि 28 सालमा गएर कविता छापियो त्यही मातृभूमिमा, मदनमोहन जोशीले पठाइदिनु हो, छापिएपछि अब म यो कसरी छापिन्छ यो सबै तरिका बताउनु पऱ्यो मदनमोहन दाई भन्दा यस्तो यस्तो सबैले बताउनु भएपछि मलाई त्यहाँबाट मोटिभेट भएर पछि बिस्तारै 29मा त मैले मातृभूमिमा न्युजै पठाउन थालेँ। अनि 32-33मा आएर चाहिँ पत्रिका दर्ता गर्न खोजेँ, पत्रिका दर्ता पाइनँ। अनि 34मा 35मा बल्ल बल्ल ठुला पञ्चहरूसँग नमस्ते गरेर चाकटी गरेर अनेक भनेर ब्याङ्क ग्यारेन्टी के के गरेर एउटा मुलुकी आवाज भन्ने पत्रिका दर्ता गरेँ। एउटा घटना भयो त्यो के भने रानीको जन्मोत्सवमा विज्ञापन छापिन्छ नि, राजा रानीको जन्मोत्सवमा विज्ञापन छ। विज्ञापनमा के भयो भने श्रीपाँच बडा महारानी भन्नुपर्ने ठाउँ श्रीपाँच बडा मरारानी भएछ, त्यतिले ब्यान्ड भयो। मलाई थुने पनि 24 घन्टा जति। लेखेको सामग्रीको कारणले त म जेल परिनँ, पत्रिकामा पत्रकारिता गरेर राजनीतिक कारणले त म पटक पटक जेल परेको छु। 33 सालमा म राजकाज मुद्दामा जेल परेँ। चितवनमा एउटा पर्चा छरिएको थियो राजा र व्यवस्था विरोधी, त्यो पर्चा छरियो। तर फेरि म चाहिँ अब यो पोलिटिक्सभन्दा पनि अब यो जागिर खान पऱ्यो जीवनमा भन्ने लाग्यो मलाई। हेर्नुहोस् 32 सालमा साझा प्रकाशनले यो जनक शिक्षा सामग्री केन्द्रको किताब पनि बेच्थ्यो, साझा प्रकाशनले बेच्थ्यो देशभरि, तर काठमाडौँमा मात्र थियो। आफ्नो किताब पनि बेच्ने, यो जनक शिक्षा किताब पनि बेच्ने भनेर निर्णय गर्नु र 26वटा ठाउँमा शाखा खोलियो र 26वटा शाखा प्रमुख भनेर माग्यो उनीहरूले। अनि मैले एप्लिकेसन गरेको, म परेँ होइन, इन्टरभ्यू लिखितमा इन्टरभ्यूमा दुइटैमा पास भएँ। अनि पास भएर म इलाम शाखा प्रमुख भएँ र इलाम शाखामा गएर मैले चाहिँ फेरि 5 थरमा पनि डिपो खोलेर त्यहाँ पनि किताब बेच्नु पर्थ्यो त्यही शाखाले। म भदौमा गएको थिएँ, मङ्सिर पुसमा चाहिँ भदौ असोजतिर चाहिँ चितवनमा मलाई थाहा छैन त्यो ठुलो पर्चाबाजी भएछ, ठुलो राजा विरोधी पर्चाबाजी भएपछि मान्छे थुप्रै समाइयो। समाएपछि कुनै केटाले मलाई पोलेछ मेरो नाम लिएर, त्यो अमिक शेरचनहरू लगायत एक रात चाहिँ एउटा गाडी जिल्ला प्रहरी कार्यालयमा गएर सिधै अमिक शेरचन कहाँ गएर चाहिँ छापा हानेछ। उनको घरमा गोली सोली के के डकुमेन्ट्सहरू फेला पार्यो। त्यसपछि त्यो गाडी आएर चाहिँ गीतानगर, उनको मेघौली दिव्यनगर भन्ने ठाउँमा अमिक शेरचनको घर, त्यहाँबाट हाम्रो घर गीतानगर 2-3 गाविसको दूरीमा थियो, कब 8-10 किलोमिटरै छ होला। त्यसपछि आएर दण्डपाणी न्यौपाने भन्नेको घरमा आयो, जो अहिले बेपत्ता छन्, माओवादीको पोलित ब्युरो तहका मान्छे हुन्। उहाँ त अहिले बेपत्तामा हुनुहुन्छ, उहाँको घरमा आयो। त्यसपछि मेरो घरमा आयो। मेरो घरमा आएर ढोका तोडफोड, हाम्रो घर ठुलो एउटा गोदाम थियो, म कहाँ बन्दुक छ यस कहाँ भन्ने रिपोर्ट रहेछ। 200-250 मुरी धानको गोदाम थियो हाम्रो घरमा, सब तोडेर बन्दुक खोज्यो। म थिइनँ, म इलाम थिएँ। मेरो ढोका खोल्दाखेरि मेरो आमाको यहाँ चोट पनि लाग्यो ढोकाबाट। त्यो तरिकाले पुलिसभित्र पऱ्यो, पुरै छापा मार्यो। एउटा ठुलो काठको चाहिँ ठुलो बाक्सा जस्तो थियो, अहिले यस्तो यस्तो दराज थिएन त्यो बेला, काठको फलेकहरू जोडेर ठुलो यति लामो बक्सा थियो, बक्साभरि मेरो किताब हुन्थ्यो है। मेरो आमाले यस्तो चलाखी गर्नुभयो कि तेलको ग्यालेन निकालेर चाहिँ त्यो पोखिदिनु भएको छ त्यहाँ पुलिस आउने बित्तिकै काठको बाक्सामाथि। के छ यहाँ भन्दा तेल घिउ राख्ने हो बाबु भनेर बाक्सा खोल्न पाएँ, नत्र सारा किताबहरू त्यहाँ त पार्टीका घोषणापत्र लेखेर सबै थिए त्यहाँ। थाहा त्यो उसले विश्वास गर्यो यहाँ छैन, यो सबै तेल घिउ राख्ने हो भनेपछि विश्वास मान्दैन गयो। त्यसरी चाहिँ त्यो घटनामा चाहिँ म इलाममा थिएँ। इलामबाट चाहिँ अब त्यो यस्तो भयो भनेपछि पुस महिनामा म चाहिँ अब यसलाई कसरी, अब त म त घटनामा संलग्न छैन, लिन पऱ्यो भनेर म इलामबाट आएर वीरगन्ज बम्बे होटलमा बसेँ। बम्बे होटलमा छापा हानेर मलाई समात्यो, समातेर अनि जेल हाल्यो, राजकाज मुद्दा लगाएर। त्यो ठ्याक्कै पुस 16 गते, पुस 16 गते ठ्याक्कै बीपी कोइरालाको मेलमिलापको नारा लिएर पटनाबाट भेटेर आउनेहरूलाई सब समातेर हालेको थियो। देवेन्द्र नेपाली, शेषनाथ अधिकारी लगायतका मान्छेहरू हामी सँगै थियौँ जेलमा। म कम्युनिस्ट पार्टीमा नजिक म पुष्पलाल समूहमा थिएँ। त्यतिखेर पुष्पलाललाई चाहिँ एकदम काङ्ग्रेसको पुच्छर भनेर बहुत खेत, मोहन विक्रमजीले त गद्दार पुष्पलाल भनेर होइन किताबै लेख्नुभयो। त्यस कारण अमितजीहरूले मलाई बहुत खेद्नुहुन्थ्यो, यो काङ्ग्रेसको पुच्छर हो, यो पुष्पलाल पर्चा त तिमीहरूले छर्यायो, हामीलाई फसायो भनेर मैमाथि उ गर्थे। र मेरो बढी बसा उठी जेलमा चाहिँ कङ्ग्रेसहरूसँग हुन्थ्यो। कङ्ग्रेसहरूले पनि मलाई अलिकति सहानुभूति राख्थे, किनभने यसलाई कम्युनिस्टहरूले नै खेद्या छैन यसलाई भन्ने ढङ्गले म त्यसरी चाहिँ बस्थेँ।
त्यो लगायत अरू दुई तिन कहिले एकपटक 5-6 महिना नखु पनि बसिरहेको छु विद्यार्थी आन्दोलनको सिलसिलामा। अनि सेन्ट्रल जेल पनि 12-15 दिन जति सेन्ट्रल जेल पनि बसिरहेको छु। पत्रकारिता गरेर पत्रिकामा लेखेका कारणले होइन, राजनीतिक कारणले म 3 पटक बसिरहेको छु। मैले पत्रकारिता मास कम्युनिस्ट सम्बन्धी औपचारिक शिक्षा लिए होइन, पोलिटिकल साइन्स पढाए हो। नेपाली हिस्ट्री र पोलिटिकल साइन्स मेरा विषयहरू हुन्। यो त अनुभवकै आधारमा र खास गरी मलाई यसमा अलिकति चाहिँ कलम चल्न, पत्रकारिता गर्न सिकाउने गुरुकै रूपमा म ईश्वर बल्लभलाई मान्दछु। ईश्वर बल्लभसँग धेरै मेरो सङ्गत भयो होइन। रङ्गशालामा, अहिलेको यो रङ्गशालामा गोकर्णदेव पाण्डेको प्रेस थियो, त्यहाँ उहाँको प्रतिध्वनि भन्ने पत्रिका छापिन्थ्यो। त्यहाँ चाहिँ स्तम्भकार लेख्ने मान्छे चाहिँ ईश्वर बल्लभ र योगेन्द्र अर्याल, उहाँहरू दुईजना हुनुहुन्थ्यो। म पनि त्यहाँ के सिलसिलामा पसेँ, किशोर नेपाल पनि त्यहाँ रिपोर्टिङ गर्नुहुन्थ्यो कहिलेकाहीँ। त्यहाँबाट मैले स्तम्भ त लेख्दैन थिएँ, म खास गरी सुरुमा प्रुफ हेर्न बसेँ। प्रुफ हेर्न बस्दाखेरि राम्रो प्रुफ शुद्ध हेर्ने, हात पुरै कालो बनाएर पनि, लेटर प्रेसको त्यसको उसमा कालो बनाएर पनि राम्रोसँग मैले प्रुफ हेर्ने। ईश्वर बल्लभ पनि खुसी हुनुभयो, ल शुद्ध एकदम राम्रो प्रुफ राम्रो छ रेशमको, लेख्ने नि गर्छु लेख्छु भने एउटा कविता लेखेर दिएँ मैले ईश्वर बल्लभलाई, डराइ डराइ त्यो बेला पनि गजब राम्रो कविता छ नि। त्यो कविता पनि मेरो लगभग मोहन कोइरालाबाट प्रभावित थियो। हाम्रो मोहन कोइरालाबाट प्रभावित जस्तो लाग्यो कविता भने ठ्याक्कै ईश्वर बल्लभले भनेको थियो, मलाई सम्झिनु। अनि कविता छापिदिनु हो, तुरुन्तै प्रतिध्वनिमा छापियो। त्यसरी म बालमुकुन्द, पछि म बालमुकुन्द पाण्डेसँग पनि जोडिएँ, जनमत कि के भन्ने, त्यहाँ पनि मैले लेख्ने गरेँ। त्यो डेस्कमा त होइन, मैले रिपोर्टिङ जस्तो कहिलेकाहीँ आर्टिकलहरू दिन्थेँ। अनि त्यही तरिकाले बिस्तार बिस्तार सिक्थेँ त्यो अनुभव। अब सुरुमा मातृभूमि भयो, त्यसपछि गएर मुलुकी आवाज आफ्नो भयो, त्यसपछि हिमाली हुलाक भन्ने थियो एउटा है, त्यहाँ पनि म जोडिएँ, 3टा भयो। के समथिङ शाक्यको नाम बिर्सेँ मैले। अनि त्यो हिमाली हुलाकपछि मुलुकी आवाज भयो, मेरो आफ्नै भयो। अनि त्यसपछि मैले फेरि काठमाडौँ अर्को दर्ता गरेर समानान्तर भन्ने मैले आफैले दर्ता गरेर चाहिँ नरेन्द्र विलास पाण्डेको प्रेसमा छापेँ, दैनिक नै दर्ता गरेँ मैले। अनि त्यो मैले चलाउन सकिनँ, यो 4 भयो। अनि लगनखेलमा रघुनाथ महर्जन भन्ने हुनुहुन्छ एकजना, अहिले प्रदेश सांसद हुनुहुन्छ बागमतीको, यहीँबाट चुनाव जिते। उहाँ र मेरो एकजना साथी मेरो क्लासमेट, ऊ यहाँ जावलाखेल नमुना मच्छिन्द्र माविमा पढाउनुहुन्थ्यो। यिनीहरू दुईजना मिलेर, रघुलाई म चिन्दैन त्यहाँ, त्यो मेरो क्लासमेट साथीले चाहिँ यहाँ नमुना मच्छिन्द्र बाबी पढाउने टिचरले चाहिँ मलाई उहाँ म सोह्रखुट्टे बस्थेँ म, मलाई गएर भेटेर एउटा पत्रिका चलाउनु पर्यो रेशम, हामी जान्दैनौँ, त दक्ष छ साथी होस्, चलाउनु पर्यो, हामीले दर्ता गरिसकेका छौँ भने। के नाम भन्नु, अभिनन्दन, पैसा दिन्छौ तिमीहरू दिन सक्छौ भनेको। किन म त्यो बेला चाहिँ कामना पब्लिकेसनमा थिएँ, त्यो पनि मैले भन्ने पछि पुष्करलाल श्रेष्ठसँग, कपिल काफले पुष्करलालहरू थिए, त्यहाँ काम गर्दै थिएँ। त्यहाँ पुष्करलाल काम मलाई 3500 रुपियाँ दिन्थे महिनाको, उनीहरूले के भने 5000 दिन्छु, अब यो ठुलो पब्लिकेसन होला जस्तो छ, यसको फ्युचर राम्रो छ, अब तिमीहरूको के हुन्छ र त्यो भनेको होइन, त्यो डेरा सेरा सब व्यवस्था मेलो छ भन्दा ती दुईजना मिलेर यहीँ चाहिँ यो थस्वी खेल भन्ने ठाउँमा यहीँ परतिर एउटा कोठा लिइदिएर त मेरो लिएर आएर यहाँ निकाल्न थालेँ। र अभिनन्दन भन्ने पत्रिका यो 7 भयो, कामना पब्लिकेसन 8 भयो। अनि कामना पब्लिकेसन 8 भएपछि आफ्नै समानान्तर भन्ने 9 भयो। त्यसपछि म नेपालगञ्ज गएँ, नेपालगञ्जमा पनि आफ्नो पत्रिका चलाएँ मैले समानान्तर नै, त्यसलाई त गनिसकियो, त्यो पनि मैले धान्न सकिनँ। मसँग के भने एउटा के थियो, मैले जिन्दगीमा कहिले पनि विज्ञापन भनेर एउटा पनि मागिनँ। आफूले राखेको साथीले कहीँ गएर लिएर आउँछ भनेदेखि म छाप्ने, नत्र तर कस्तो थियो अहिले पनि त्यस्तो होला। म त्यो स्टाफ राख्यो, साथी विज्ञापन मार्केटिङमा राख्यो, उसैबाट धोका खाने। म विज्ञापन बाहिर पैसा उठायो आफै खाइदिने, ल्याएर दिनु होइन। प्रेसमा मैले त उधारो खापे खापे, कागजको पैसा प्रेसको पैसा तिर्नु छ, उसले पैसा। एउटा घटना के भयो नेपालगञ्जमा भनेदेखि त्यो कोहलपुर नगर विकास समितिले चाहिँ विज्ञापन सबै पत्रकारलाई मिलाएर दिने नीति बनायो र पत्रकार त्यहाँको पत्रकार महासङ्घले के निर्णय गर्यो भने एक पेजको 7000 रुपियाँ भनेर निर्णय गर्यो। र मेरो पालो आयो विज्ञापन पाउने, 2 पेज विज्ञापन पाएँ मैले 14,000को। त्यो बेलाको 14,000 त थुप्रो पैसा। विज्ञापन छापियो। दिलीप भन्ने एकजना स्टाफ थियो, उसलाई जहाँ पैसा लिन पठाएँ मैले, नगरपालिका, नगर विकास समितिमा, नगरपालिका थिएन, गाउँ नगर विकास समिति थियो। उसले पैसा निकालेर खाइदिएछ। आउँदै आएन, मेरो अफिसमा आएन, कहाँ गयो कहाँ गयो। अब म यति थिएँ, कति हजार प्रेसमा उधार भएको थियो, कति कागजको थियो है। अब त्यो पैसा सब टालटुल हुन्छ भनेपछि त्यो भाग्या भागै भयो, हरायो। दिक्क लागेपछि त्यो मान्छे बहुत त्यहाँ बदनामै मान्छे रहेछ, मलाई थाहै थिएन हेर्नुहोस्। अनि यस्तो यस्तो भयो भनेर पूर्णलाल चुकेला भने बल्ल घैँटा घाम लाग्यो। रेशम बिरहीले त्यस्तो मान्छेलाई किन राखे, हामी त दङ्ग परिराखेका थियौँ भनेर ल एउटा न्युज छापिदिनुहोस् भने झ्याप्पै छापिदिएँ फोटोसहित, यो मान्छेले यसरी ठगेर हिँड्यो फलानु पत्रिकालाई भनेर। मैले जनार्दन आचार्य यहाँ काठमाडौँ समकालीन पत्रिका निकाल्नुहुन्थ्यो, दाइसँग मेरो राम्रै चिनजान थियो, उहाँलाई फोन गरेर यस्तो भयो भने ल म छापिदिन्छु भनेर उहाँले पनि छापिदिनु भयो। त्यो मान्छे गायब भयो। यता मेरो पत्रिका पनि बन्द भयो। मैले बर्दियाको जग्गा बेचेर त्यो तिरेँ। बर्दियापछि मैले अहिले तपाईँलाई भनेको थिएँ अलिकति जग्गा भनेर, त्यो जग्गा बेचेर लिएर आएर सारा प्रेसको ऋण तिरेँ। केटाकेटीको कति महिनाको फी तिर्नु थियो, स्कुलमा पढ्दै थिएँ केटाकेटी, तिनवटा केटाकेटी, त्यसको फी पनि तिरेको थिएन, डेरा भाडा तिरेको थिएन। त्यो पैसा जग्गा बेचेर लिएर आएर डेरा भाडा, केटाकेटीको फी, प्रेसको फी सबै तिरेर अनि म चाहिँ पत्रिकै बन्द गरिदिएँ। त्यसपछि मलाई हेमन्त कर्मचारीले बोलाउनु भयो, आउनुहोस्। म कालपृष्ठमा गएँ, गर्दा 10-11 भयो होइन। त्यसपछि चितवन फर्केर आएपछि चितवनकै साथीहरूले फेरि अर्को म्यागजिन निकालौँ भने, भरतपुर नाम गरेको म्यागजिन एक वर्ष निकालियो हामीले। तपाईँ हिमाल नेपाल जस्तो निस्किन्थ्यो नि त्यस्तै क्वालिटीमा त्यस्तै कागजमा। मेरो फेरि अब म त्यो 12-14 वर्ष नेपालगञ्जमा चाहिँ पत्रकारिताको प्रशिक्षक भएको नाताले देशभरि मेरो चिनजानका साथीहरू थिए, पश्चिमतिर व्यापक थिए। अब यहाँ अहिले काठमाडौँमा रामेश्वर बोहरादेखि लिएर रोशन पुरीदेखि थुप्रै केटाहरू छन् त्यहाँको उत्पादनहरू। र मैले फोन गरेपछि ठाउँ ठाउँबाट न्युजहरू पनि आउने, आर्टिकल पनि आउने। मैले कभर स्टोरी पनि राम्रै राम्रै मान्छेको चाहिँ कभर स्टोरी पनि छापेको थिएँ, त्यो उ थियो, राम्रो चर्चामा आएको थियो। दुईजना साथी थिए, मलाई त्यो मेरो इच्छाले होइन, फेरि त्यो वीरेन्द्र क्याम्पसका दुईजना रिटायर, ल त तेरो अनुभव खेर जाने भयो त एउटा पत्रिका चलाऊँ भने। म विज्ञापन उठाउने, पैसाको कारोबार गर्ने म केही पनि छैन, म बस मैले गर्ने एडिटिङ हो र न्युज कहाँबाट आर्टिकल कहाँबाट ल्याउँ त्यो जिम्मा मेरो। पैसामा मलाई पैसा पाइएन, विज्ञापन पाइएन, बन्द, त्यस्तो म सुन्न चाहन्न। डेस्कभन्दा म बाहिर हिँड्नेवाला छैन, म कोहीसँग हात एक रुपियाँ थाप्दा पनि थाप्दिनँ। विज्ञापन ल्याऊ भनेर कसैलाई भन्नु मैले जीवनमै भनिनँ। लगभग 30 वर्ष 35 वर्ष 40 वर्ष पत्रकारिता गरेँ, मैले 30, 35, 40 रुपियाँ पनि मैले मागेको छैन। कसैको हुन्नी खा छैन, कसैको आर्थिक सहायता लिए छैन। दुनियाँले राज्यसँग लिएर खाएका छन्, मैले खा छैन। मैले हेर्नु, मैले जीवनमा अस्ति क्यान्सर हुँदाखेरि मलाई चाहिँ 18-20 लाख रुपियाँ मेरो खर्च भयो। त्यो बेला चाहिँ स्वस्फूर्त रूपमा मैले कसैसँग भने होइन, स्वस्फूर्त रूपमा नेपालगञ्जबाट मात्रै 5 लाख रुपियाँ आयो। त्यहाँको चाहिँ मेयरले मलाई 50,000 पठायो, त्यहाँको त्यो मन्त्री इस्तियाक राईले व्यक्तिगत खल्तीबाट 50,000 उठाएर पठायो, त्यहाँको पत्रकार महासङ्घले 2-2.5 लाख रुपियाँ उठाएर पठायो र चितवनका साथीहरूले उठाए गरेर यसरी बाहिरै बाहिरबाट पुग्यो। तर मैले मागिनँ कसैसँग पनि, मलाई ज्ञान बाहेक अरू केही पनि उपचार प्राप्त भएन। ज्ञान चाहिँ प्रशस्त प्राप्त भयो। देशको पत्रकारिताभित्रका असल र खराब सबै कुरा थाहा पाएँ, पत्रकारहरूको चाहिँ कतिपय पत्रकारहरूको आवरण पनि थाहा पाएँ, कतिपय राजनीतिक नेताहरूको आवरण पनि थाहा पाएँ। यी सारा कुराहरूको जुन ज्ञानको पृष्ठभूमि र आज मेरो साहित्यको लागि विषय भएको छ, यो अनुभव, यो ज्ञानलाई मैले साहित्यमा अहिले चाहिँ प्रयोग गरिरहेको छु। मेरा उपन्यासहरू चाहिँ यसरी आइरहेका, निबन्धहरू यसरी आइरहेका छन्। अहिले मेरा चाहिँ देशभरिबाट विभिन्न ठाउँबाट मेरो निबन्ध माग्छन् साथीहरूले, विथ पारिश्रमिक पैसा दिएरै मेरो निबन्धहरू माग्छन्। र मेरो किताबको पनि म रोयल्टी पाउँछु, किताबको रोयल्टी पनि अहिले मेरो भर्थेक बाहा। अहिले अस्ति भर्खर निस्क्यो कली भन्ने उपन्यासको मैले अग्रिम 50,000 रोयल्टी लिएर उपन्यास छाप्न दिएँ। यी सबै कुरा यो पत्रकारिताले त्यो विषय बाहेक लेखन र भाषालाई कसरी परिष्कृत गर्ने, वाक्य बनोटदेखि लिएर शब्द विन्यासका कुराहरूमा पनि भाषिक एउटा चाहिँ ऊ पनि कहाँ ऊ गर्न पनि यसले महत्त्व पत्रकारिताले मद्दतै पुर्याएको छ मलाई। र यो पत्रकारिताको यो मेरो चाहिँ 30 भयो, अहिले सुद्धा जोड्ने र 50 वर्ष भने पनि हुन्छ। आधा शताब्दीको पत्रकारिताको अनुभवले मलाई चिन्नेदेखि लिएर लेख्ने सबै कुरामा मद्दत पुर्याएको छ। मान सम्मान त अब समाजमा मेरो त्यस्तो खालको चाहिँ रेपुटेसन राम्रै छ, सोसियल रेपुटेसन हुन्छ नि समाजमा, आफ्नो जिल्लामा नेपालगञ्ज म सबभन्दा बढी म नेपालगञ्जमा मलाई राम्रै छ मेरो नेपालगञ्जमा सम्मान पनि गर्नुहुन्छ। आफ्नो चितवनमा त झन् मेरो पुरानो ठाउँ हो, ठिकै छ। मैले अब क्यारेक्टर मेरो कहिले पनि लुज क्यारेक्टर गरेर मैले हिँडिनँ, कुनै गलत काम मैले गरिनँ, कहीँ दाग छैन मलाई, निर्दागी जस्तो त्यो हो, त्यो पाएको छु। अब आधिकारिक सम्मान प्रमाणपत्र भन्यो भने त के पाएको छु र, त्यस्तो खासै केही पाएन। सानातिना जिल्लाका संस्थाहरूले दिने होइन। अब यो एउटा पत्रकार महासङ्घ चितवनले एउटा अनन्त गङ्गा पत्रकारिता पुरस्कार 50,000 रुपियाँको पुरस्कार हो, त्यो दिएछ। त्यहाँबाट पनि सम्मान पत्र त्योभन्दा हरेक वर्ष जस्तै एउटा केही न केही गर्छ। नेपालगञ्जमा पनि दुई चारवटा सम्मानहरू छन्, त्यो अरू त्यो बाहेक अरू केही पनि छैन। मैले वीरगञ्ज जेलकै कुरा मैले अलिक तपाईँलाई साङ्केतिक रूपमा अहिले भने, पुष्पलालको गद्दार पुष्पलाल भनेर म खेद दिएँ। अहिलेका ठुलै नेताहरू पनि त्यहाँ सँगै बसेका थियौँ हामी। कतिपय मान्छेको त्यो बेला पञ्चायतकालमा कस्ता मुकुण्डहरू थिए भने ठुला क्रान्तिकारी मलाई राजकाज मुद्दामा कैद गरेको छ है, 9 महिना कैद गरेको छ, मुद्दा हराएको छ, म कैद सफाइ पम, त्यो कैद गरेपछि जागिर पाइँदैन थियो। म जागिर पनि खान्न, यो सफाइ पनि लिन्न, किन म त विद्रोही मान्छे हुँ। तर मसँगै त्यही केसमा परेका मान्छेहरूको बास चाहिँ अञ्चलाधीश कहाँ हुन्थ्यो, उनको श्रीमती आएर अञ्चलाधीश कहाँ बस्ने, अञ्चलाधीश कहाँबाट खाना आउँथ्यो। जसले मलाई यो राजकाज अपराधी, उनीहरू आफू क्रान्तिकारी, ठुलो क्रान्तिकारी, राज्य पल्टाउने मान्छे, उनीहरू चाहिँ उसले राजकाज गरे होइन भनेर अञ्चलाधीश कहाँ बसेर सफाइ लिने। म गर्दै नगरे मान्छे, त्यो पर्चा मैले छरेकै होइन, मलाई कैद गर्ने। त्यहाँ त्यो बेलाको 32 सालको चाहिँ 2 लाख रुपियाँको भ्रष्टाचारको केस लाग्यो मलाई। त्यहाँ साझा प्रकाशन म हिँडेँ, म जेल परेपछि त्यो किताब त त्यो अब कसैको नाम नलिई मैले तपाईँलाई अनौपचारिक रूपमा म भन्छु, जसलाई मैले एसिस्टेन्ट राखेको थिएँ उसले सबै किताब बेच्दै खाँदै गरेछ, छैन 2 लाख रुपियाँ ड्याम। त्यो बेलाको 2 लाख भनेको अहिले कति कति करोड हुन्छ 32 सालको। घरमा गयो चिठी, म जेलमा छु। अब चितवनको 5-7 बिघा जग्गै जाने भयो त्यसबाट, त्यो 2 लाखतिर त फेरि जाने भएन। त्यो बेला त 2000 बिघा थियो जग्गा, 2-4 हजार बिघा थियो जग्गा। कोलाहल मच्चियो घरमा। मेरो ठुलो दाजु चिठी लिएर वीरगञ्ज जानुभयो अञ्चलाधीश कार्यालयमा। नन्दबहादुर मल्ल भन्ने अञ्चलाधीश थिए। हेर्दाखेरि हामीले ल्याएर थुनिया मान्छेले कसरी गर्यो यो भ्रष्टाचार? त्यो बेला पञ्चायतकालमा पनि एउटा इमान्दारिता थियो क्या, त्यतिको इमान्दार अहिले देखे फेरि भन्दा यो कुरा सुनियो नि पञ्चायतको पक्ष लियो भन्लान्, त्यतिको नैतिकता अहिले देखाउँदैनन्। त्यहाँ गएर हिसाब किताब हेर्दा त मैले एक पैसा पनि खाएन, सबै त्यही मान्छेले खाएको रहेछ। उसलाई समाते थुने, जागिर चाहिँ खाएनन्, पैसा तिराए उसैसँग, उसको जागिर उसलाई त्यहाँबाट सरुवा गरेर सुर्खेत पठाए। ठाउँ ठाउँ सरुवा गरेर पैसा उठाएपछि उसले त्यो जागिर छोडेर पछि त्यही मान्छे फेरि गोर्खापत्र संस्थानमा जागिर खाएर गोर्खापत्र संस्थानबाट रिटायर भयो। पत्रकार नबने भए त म त मास्टर सास्टर हुन्थेँ, त्यही हो। पढाउँथेँ होला नेपाली, अङ्ग्रेजी मेरो राम्रो थिएन है, अहिले पनि गतिलो छैन अङ्ग्रेजी। कहिले अब यत्रो वर्ष पत्रकारिता, यत्रो साहित्यकार मान्छे अब अङ्ग्रेजी बोल्न पऱ्यो भने म सक्दिनँ। अब त्यो म अलि पारदर्शी छु, आफ्नो भित्र कुरा लुकाउँदा पनि लुकाउन्न क्या म। त्यो नेपाली सेपाली पढाउने मास्टर होइन त्यो होला। राजनीति पनि गर्थेँ होला, तर राजनीति मैले किन गर्दैन थिएँ भने यो अहिले जो कम्युनिस्टहरूको, नेपालका कम्युनिस्टहरूको हाल देख्नु भएको छ नि, कतिवटा पार्टी छन् तपाईँलाई थाहा छ नेपालको, तपाईँले गर्नै पर्छ औँला। त्यो बेला पुष्पलाल जस्तो मान्छेलाई जसले गणतन्त्र भनेर जिन्दगीभरि लड्यो, जसले प्रजातान्त्रिक एकता भनेर बिपीलाई जहिले पनि बनारसमा बसेर घचघच्याइरह्यो, बिपीले कहिले बिपीले कति सत्य भने हेर्छन्। पुष्पलाल पनि त्यस्तै हुन्थ्यो होला नि या हुन्थेनन् होला, थाहा छैन, अल्पायुमै जानुभयो। तिमी कम्युनिस्टहरू कहिले पनि प्रजातन्त्रवादी हुन सक्दैनौ, तिमीहरूसँग किन मिल्ने भनेर बिपीले भन्नुहुन्थ्यो। म बनारस पनि बसेको छु पुष्पलालको पार्टी हेडक्वार्टरमा 5-6 महिना। म वीरगञ्ज कलेज अफ एजुकेसन पनि पढेँ, त्यहाँ अब वारेन्टेड भएँ म त्यहाँ। यो अझ तपाईँले त एउटा किताब ठुलो हुन्छ यो, यसको त ऊ लेख्नु भयो भने त मैले यहाँभित्र यसरी चाहिँ यो भित्र बाँधेर है, नौलो जनवाद भन्ने बुलेटिन यहाँभित्र बाँधेर आएर वीरगञ्ज लिएर आएर कलेजमा बाँड्थेँ। थाहा पायो प्रशासनले, थाहा पाएपछि मलाई वारेन्ट भयो, म भागेँ। प्रेमसिंह धामी भन्ने नाम सुन्नु मन्त्री पनि भए। प्रेमसिंह धामीले साइकलमा राखेर मलाई भगाएर रक्सोल पुर्याएर रेल चढाएर म बनारस गएँ। पुष्पलालले तुरुन्त बनारस आऊ तिमी, यहाँ बसेर पार्टी हेडक्वार्टरमा बुलेटिनहरूको काम गर्न पर्यो भनेर। त्यो बेला मैले थाहा पाएको छु क्या पुष्पलालको वेदना दुःख। त्यसरी पुष्पलाललाई गद्दार भन्नेहरू अहिले सबै कम्युनिस्ट पार्टीको ढोकामा पुष्पलालको फोटो छ। त्यो चेतना, यो यस्तो खालको चेतना त्यही बेला आएको भए न पुष्पलाल अल्पायुमा मर्थे, न नेपालमा लोकतन्त्र गणतन्त्र आउन यति टाइम लाग्थ्यो। अब पत्रकारितामा पत्रकार महासङ्घप्रति चाहिँ मेरो ठुलो गुनासो छ। वास्तव पत्रकार महासङ्घ चाहिँ पत्रकार महासङ्घ भएन, एनजिओ फेडरेसन जस्तो भयो। यसले बाँड्ने हरेक खालका चाहिँ पुरस्कारहरू, यसले बाँड्ने हरेक खालका सम्मानहरू, तपाईँलाई चाहिँ लेख्नुहुन्छ तपाईँले, म एउटा हार्ड न्युज लेख्न नसक्ने मान्छेले प्रेस स्वतन्त्रता सेनानी सम्मान र वरिष्ठ पत्रकार पुरस्कार पाए, म देखाइदिउँ। यो बाजी ल्याएर अगाडि राखेर परिचय लिनुहोस्, एउटा हार्ड न्युज लेख्न लाउनुहोस्, एउटा फिचर लेख्न लाउनुहोस्। आफ्नो आस्थाका कुरा चाहिँदा चाहिँदा मिडियामा एप्रोच पुर्याएर काटछाँट गरेर छापेको भरमा ठुलो पत्रकार भएर राजनीतिक एप्रोच भएर त्यस्तालाई सम्मान गर्दै हिँड्छ पत्रकार महासङ्घ। तपाईँलाई एक दिन भनेको त साझा प्रकाशन बाहेक त्यो पनि 5-6 महिनामा जागिर उड्यो। त्यसपछि जसले जागिर पनि खाएन, जसले जिन्दगीभरि पत्रकारितै गरेर चाहिँ 50 वर्ष गुजार्यो, उसलाई त चिन्दै चिन्दैन, पत्रकार महासङ्घले चिन्दैन। सदस्यता नवीकरण गर्दा पैसा दिने लिने, अहिले त पैसा लिन नवीकरण गरेर छोडिदिए आफै गरिदिँदो रहेछन्, चितवन शाखाले आफै गरिदिएछ।